म हरेक कुरालाई अलिकति ब्याक गएर नै भनिरहेको हुन्छु है, किनभने मलाई खास इन्ट्रेस्ट जब लागेपछि यहाँ सफल व्यक्तिहरू, उहाँहरू जो सफल छन् आफैले आफैलाई सफल भनेका व्यक्तिहरू भनौँ न, म चाहिँ यसरी भन्न चाहन्छु, म सफल हुँ भन्ने। यहाँ त आफैले आफैले सफल हुँ भन्नुपर्ने अवस्था छ नि त, होइन? खास सफलता भन्नै नपर्ने अवस्था हो एउटा त। मान्छेले एउटा सफलता एउटा ठाउँ पुगिसकेपछि त्यो सफलताको कहानीलाई पनि आदर्शमा लिएर जान्छौँ हामी, र त्यहाँ धेरै झुटको कुराहरू लेख्छौँ र झुटको कुराहरू बताउँछौँ र म्याजिकली म यस्तो हुँदै गएँ भन्दाखेरि एउटा। त्यही भएर पछिल्लोचोटि म बुकहरू बहुत पढ्न चाहने व्यक्तिहरू, मेरो लाइफमा धेरै किताब पढौँला भन्ने सोच्थेँ, तर मैले चाँडै नै त्यहाँ फुलस्टपै नभन्नु, त्यसमा डट डट राख्नुपर्ने अवस्था आयो। धेरै बायोग्राफीहरू लेखिन्छन् र लेख्नु पनि पर्छ, तर त्यो बायोग्राफी आफूलाई हिरो बनाउनको लागि होइन भन्छु कि। जिरो हो भने जिरै देखाइदिउँ, हिरो हो भने हिरै देखाइदिउँ, नयाँ पिँढीले जिरो र हिरो बिचको यात्रा पनि बुझिदियोस् भन्न चाहन्छु कि म, होइन? म एउटा साधारण किसान फ्यामिलीको, हामी मध्यम वर्गमा नि पर्दैन त्यो किसान फ्यामिली। बुवाको हार्ड वर्किङ देखेर आएको, भैँसी चराउन गइन्थ्यो, स्कुल पढ्न जाँदाखेरि भैँसी चराउँथ्यो। तर म सोच्थेँ, म कान्छो छोरो भए हुनाले मलाई धेरै माया गरिन्थ्यो। हामी दुई दाजुभाइ, होइन, जेठो दाइ हुनुहुन्थ्यो, पोलिटिक्समा हुनुहुन्छ, म यता कलाकारिता। अनि त्यतिखेर मैले पहिला उठाएको नि कुरा थियो, म बडा डरपोक एउटा व्यक्ति के, साह्रै डरपोक र इन्ट्रोभर्ट नेचरको, घरै बसिराख्ने, आर्ट गर्थेँ ओर्थेँ, होइन, के के गर्थेँ, केही न केही गरिराख्थेँ म। अनि त्यो व्यक्ति इभन मान्छेहरूले भन्छन् टार्गेट बनाउनु पर्छ र त्यो टार्गेटको लागि मरिमेट्नुपर्छ, सफलता पाइन्छ भनेर। मैले फ्याक्ट भन्नुपर्दा मैले दिग्भ्रमित गर्न खोजेँ होइन, मेरो टार्गेटै थिएन, खासै टार्गेटै नभए मान्छे, मैले के सर्टेन टार्गेटै राखेको थिइनँ। एक्सन गर्न मन लाग्यो त्यो स्वाभाविक थियो। एउटा डरपोक मान्छेलाई पावरफुल बन्ने इच्छा जहिले पनि हुन्छ, जसलाई नै हुन्छ। जो ज्यादा डरछेरुवा मान्छेहरू हुन्छ नि, ऊ बहादुरको कथा सुनाउँछ या आफ्नो पनि बनाउँछ या अरूको पनि त्यही टाइपको कथा सुन्न चाहन्छ। र आज म एक्सन हिरो भएको कारण नै मेरो डरपोककै कारण थियो। डर र साहस क्वाइन साइड हो। हामी जीवनको क्वाइन साइडलाई हेर्दैनौँ, एक साइडलाई नै सत्य मान्छौँ, तर क्वाइन साइड बिनाको कुनै चिजै हुँदैन भन्छु म। कसैले पनि माथिको मात्रै भाग दिन्छु भन्यो भने सक्छ। म सायद यति डरछेरुवा थिएँ, यति डरपोक थिएँ कि त्यो डराएर नै मेरो डराउने एनर्जी नै कम भयो होला सायद, र त्यसको एनदर साहसतिर आउँदै गयो। म कम्प्लिटै डराएँ भन्ने जस्तो कि, र ज्यादा डराइसकेपछि मान्छेले फेरि उठ्ने सोध्छ नि भने जस्तै। र त्यो गरिबीबाट मैले उठ्दाखेरि म नयाँ जेनेरेसन अरूहरूलाई पनि यो कुरामा सबभन्दा बेसी भने हुन्छु, जीवनमा राम्रो व्यक्ति बन्नुपर्छ, राम्रो व्यक्ति बहुत आउँछ। मलाई वास्तवमा भन्यो भने जीवनमा धेरै राम्रा राम्रा व्यक्तिले जो अनायासै आएर नौलो ठाउँबाट नै आएर सपोर्ट गरिदिएको धेरै कहानी छ। सायद त्यो मेरो नेचरको कारणले होला भन्छु। अनि ज्याकी च्यानको फिल्म हेरिन्थ्यो, ब्रुसलीको फिल्म हेरिन्थ्यो, उनीहरूको फिल्म हेरेर मलाई ज्याकी च्यान ब्रुसली बन्ने इच्छा भयो। सबले डरपोक भन्थ्यो, घरमा पनि साँझ परेपछि कोठाबाट बाहिर ननिक्लिने होइन, त्यस्तो व्यक्तिको सायद सबैको सपना यस्तै हुन्थ्यो होला कि म एक दिन साहसी बन्छु। र म त्यो कहिले नि बिर्सिन्न। बम्बईमा गएँ, मैले काठमाडौँभन्दा ठुलो सहर कुनै पनि देखेकै थिइनँ, त्यो गाउँको मान्छे यहाँ आएर बम्बई जाने चाहना हुँदाखेरि त्यो समयले कसरी गराउँदै गएको, र त्यो मेरो इच्छालाई घरको मान्छेले पनि, घरको मेरो सदस्यहरू आमा बुवाहरू सबैले एग्री पनि गरिदिनु भयो, जान सक्छस्। र पढाइबाट म एक किसिमले बोर भइसकेको थिएँ। मलाई छक्क लाग्थ्यो यो किन पढिरहेको छु भनेर, यो किताब म किन पढिरहेको छु, यसको उपयोगिता के? म पढ्नमा अल्छी थिएन फेरि। अनि म ज्याकी च्यान बन्ने चक्करमा पनि मैले धेरै प्र्याक्टिस गरेर धेरै चिज उनीहरूको फिल्मको चिजहरू हामी रियलै गरिदिन्थ्यौँ। अनि साथीहरूले भन्थे तँ त ज्याकी च्यान जस्तो गर्छस्, फिल्ममा आइज भनेपछि त्यो सोच राखेर बम्बई गयो। कुनै ग्राफ थिएन। र सुरुवाती समय यस्तो गजबको थियो, बम्बईमा गएर त्यो होटलमा बस्दाखेरि त्यो होटलमै बसेर पहिला लामो सास फेरेर पहिला त्यो होटलबाट नै हेर्ने अवस्था, काहीँ केही थाहा छैन कि। तर मेरो राम्रो नेचर भएको कारणले होला सबैसँग म राम्रोसँग कुरा गर्थेँ, म आफूमा इगो र त्यो चिजहरू राख्दैन थिएँ, मार्सल आर्ट राम्रो पनि गर्थेँ र मलाई त्यो होटलको म्यानेजरहरूले पनि खुब माया गर्थे।
तिनीहरूले नै त्यही होटलका स्टाफहरूले मलाई बम्बई हल्का देखाउँदै अनि एडमिसन गरेँ, जे पढ्न गए त्यहाँ गएर त्यस पछाडि साथीहरू, यसै गरी नै मैले काम गर्दै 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 र ती सुपरस्टारहरूसँग काम गर्दाखेरिको नि अवस्था, त्यो पनि मेरो एउटा पोइन्ट थियो जसलाई पर्दामा हेरिराखिया हुन्थ्यो। र ती व्यक्तिहरूसँग काम गर्दाखेरि अनि तिनीहरूको काम मात्रै म हेर्दैन थिएँ, ममा एउटा क्युरियोसिटी थियो र उनीहरूलाई अघि पछाडि पनि म हेरिरहेको थिएँ, एक्चुअली उनीहरू अभिनय मात्रै यस्तो हो कि रियल लाइफको कस्तो। मैले मोस्टली सबैसँग नै काम गरेको छु बलिउडमा। अमितजीको त एबिसिएल कम्पनीमा म टिचर नै पनि थिएँ, एक्सन सिकाउने टिचरै थिएँ। हालाकि त्यो एबिसिएल कम्पनी कोल्याप्स भयो, हामी आफै त्यसबाट हट्यौँ, त्यो कोल्याप्सै भइहाल्यो। प्रायः सबै नै एसिस्टेन्ट मान्छे सबै ठाउँमा हामी काम गर्थ्यौँ होइन। अनि उनीहरूलाई हेर्दाखेरि त्यहाँ पनि मलाई क्वेसन उठेको थियो, जे हामी सुपरस्टार सोच्छौँ त्यो सुपरस्टार होइन। एक त मलाई समाजको पहिलेदेखि नै होइन, म पहिले नै मैले घरमा उठाएकै क्वेसन नै थियो। तिहार आउँथ्यो, गाई पूजा आउँथ्यो, तर भैँसी पूजा आउँदैन थियो कि। मलाई यो क्वेसन थियो। मैले त्यत्तिकै मातेर कसैलाई पनि त्यसरी क्वेसन सोध्ने मेरो बानी थिएन, तर म सोध्थेँ भैँसी पूजा किन हुँदैन, किनभने त्यतिखेर हाम्रो घरमा गाई नै थिएन। आफू त भैँसीको दुध खाएर हुर्किएको, जसको दुध खाइयो उसको पूजा नहुने, जसको खाएकै छैन पूजा त त्यहाँ पनि छ। र मेरो सामान्यतया क्वेसन र सामान्य कुराहरूलाई पनि सोसाइटीले त्यसरी जवाफ दिन सक्दैन।